चाहिँ यमुना चोक हो। यो यमुना चोक चाहिँ यो उदयपुर जिल्ला लिम्चुमो गाउँपालिका वार्ड नम्बर 4 साबिकको बलम्ता गाविस वार्ड नम्बर 2 को व्यापारिक केन्द्रको रूपमा रहेको छ। यहाँ चाहिँ विशेष गरेर यहाँ हाम्रो बलम्ताको सबै मानिसहरू जो चाहिँ साबिकको बलम्ता 2 को बस्तीका मानिसहरू किनमेल गर्न आउने गर्दछन्। यहाँबाट उहाँहरूले चाहिँ सामानहरू आपूर्ति गर्ने गर्नुहुन्छ र यहाँ यो बाटो देखिरहनु भएको छ, यो बाटो हुँदै हामी हाम्रो लिम्चुमो गाउँपालिका केन्द्रसम्म जाने गर्छौँ। र यहाँनिर देखिरहनु भएको छ तपाईँले केही युवाहरू यो चौतारामा बसेर चाहिँ सबैजना मोबाइल हेरिरहेका छन्। पहिला पहिला हामी मोबाइलको नेटवर्क खोज्नका लागि डाँडामा जाने गर्थ्यौँ भने त्यसमा पनि डाँडाहरू यस्ता हुन्थे जो चाहिँ एकान्त हुन्थ्यो र आजभोलि त्यस्तो छैन। आजभोलिको युवाहरू चाहिँ विशेष गरेर यो जहाँ जहाँ वाइफाइ राखेको छ त्यो ठाउँमा चाहिँ आउने गर्दछन् र उनीहरू चाहिँ वाइफाइ कनेक्ट गरेर यहाँबाट गेम खेल्ने, भिडियो हेर्ने गर्दछन्। यो विज्ञान र प्रविधिको र सञ्चारको विकासको प्रभाव हो, त्यसरी देखिनु परेको छ। अहिले तपाईँले देख्नुहुन्छ यो अर्को तपाईँले देखिरहनु भएको छ, यहाँ तल्लोपट्टि पनि एउटा पसल छ, यहाँ युवा साथीहरूले गर्न देखिरहनु भएको छ। तपाईँले देख्नुहुन्छ यो यमुना चोकको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। र अहिले लगभग अहिले चाहिँ 7 बज्न आँटेको छ। भित्ते पात्रोले चाहिँ लगभग शनिबारको दिन परेको छ र 2081 सालको जेठको 6 गते परेको छ, 6 गते 5 गते पर्न गएको छ। र यो पनि यमुना चोककै एउटा पसलमा छु। यहाँनिर यो पसलले हाम्रो विज्ञान भाइले चाहिँ भर्खरै निर्माण गरेको यो पसलमा केही युवा भाइहरू हुनुहुन्छ। उहाँहरू चाहिँ नि माथि भोजपुरतिरबाट आउनु भएको र उहाँहरू चाहिँ विशेष गरेर यो ठाउँभन्दा अलिकति माथि बस्नुहुन्छ। लगभग उहाँहरूलाई त्यो ठाउँमा पुग्न आधी घन्टा लाग्छ। उहाँहरू पनि हेर्नुहोस्, यो वाइफाइ भएको ठाउँमा वाइफाइ चलाउनको निम्ति आउनु भएको छ। हाम्रो चाहिँ नि यो बलम्ताकै युवा नेताभित्र पर्नुहुन्छ, ठुलो स्वरको हुनुहुन्छ। उहाँ पनि यहाँनिर आउनु भएको छ। यो युवा भाइहरू यहाँनिर आनन्दले चाहिँ नि नेट चलाउँदै हुनुहुन्छ। उहाँलाई पनि रहर हुन्छ नि त होइन, यो विज्ञानले प्रविधिले दिएको कुरालाई प्रयोग गर्नको निम्ति, त्यस कारण उहाँहरू पनि आउनु भएको छ। यस्तो रहेछ। पहिला पहिला चाहिँ मान्छेहरू नेट खोज्नको निम्ति पुरै टाढा टाढामा जान्थ्यो, अँध्यारो हुन्थ्यो, तर आजकल त्यस्तो हुँदैन। अहिले त एकदम जहाँ लाइन छ त्यो ठाउँमा वाइफाईको चाहिँ व्यवस्था हुन्छ, त्यो ठाउँमा चट्ट बसेर वाइफाइ चलाउने बस्ने हो। अबको 10 वर्ष पछाडि हेरौँ, सबैको घर घरमा वाइफाइ हुनेछ। त्यसपछि यस्तो फेरि भेटिँदैन, किनभने अहिले त वाइफाइ अलिकति यति धेरै विस्तार भइसकेको छैन। अलिकति पहुँच हुने मान्छेहरूले मात्रै वाइफाइ राख्ने गरेको छ। कम्तीमा 12,000 भन्दा बढी तिर्नुपर्ने हुन्छ। अहिले त्यस्तो छैन। पछि त यो लगभग जसरी हामी आजभोलि मोबाइल चलाउँछौँ त्यसरी नै सस्तो हुनेछ। हाम्रो साउनी यहाँनिर खाना पकाउनु निम्ति जाँदै हुनुहुन्छ। ल के छ साउनी, ठिक छ नि? के पाउन लाग्नुभयो? माछा कहाँबाट ल्याउनु माछा? ल ठिक छ, सुनकोसीबाट ल्याउनु भएको माछा साँच्चै के हो हेर्नु त माछा, खोइ त हेरौँ, साँच्चै माछा नै रहेछ। ओहो ल साउनी, यो त एक दुई गाँस हामी पनि खानु पर्थ्यो, एक दुई चोक्टा त ठिक छ, मान्छे धेरै रहेछ। ल माछा मजाले पकाउनुहोस्, खानुहोस्, मस्त रहनुहोस्। ल यस्तै छ है हाम्रो गाउँघरको। यो चाहिँ यमुना चोकको दृश्य तपाईँले मैले देखाइरहेको छु। यो सडक छ, यो सडक चाहिँ विशेष रूपमा यो पालिकासम्म जाने सडक हो। र अब यस्तै यस्तै अनि हाम्रो लिम्चोङ गाउँपालिकाको अलिक अन्य अन्य ठाउँहरूको दृश्य पनि तपाईँलाई म देखाउँदै लानेछु। आजलाई भने यो साँझ पनि परिसकेको छ। यो साँझको टाइममा यति भिडियो गरेर म चाहिँ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।